안녕하세요। आज म लेसन 8 बाट 정보 र 문화हरू पढेर यहाँहरूलाई सुनाउँछु नेपाली र कोरियन दुवैमा। योभन्दा अगाडि मैले लेसन 7 सम्म 정보 र 문화 नेपाली र कोरियन भाषामा पढेर राखिदिएको थिएँ। अब च्याप्टर 8 बाट म बाँकी 정보 र 문화हरू क्रमशः नेपाली र कोरियनमा पढ्दै जानेछु। यहाँहरूले यो 정보 र 문화लाई मैले पढिदिएको कुरा यत्तिकै राखेर सुन्न पनि सक्नुहुन्छ। सुन्नुभयो भने पनि यहाँहरूलाई 정보 र 문화 याद गर्न सजिलो हुनेछ। आज म च्याप्टर 8 가족과 친구 भन्ने च्याप्टरदेखि सुरु गर्दैछु। हेरौँ कति च्याप्टरसम्म आज म पढ्न सक्छु। हेरौँ, यहाँहरूले यो भिडियोलाई पुरै हेर्नुहोला अनि आफ्नो हेर्नुहोला अथवा मजाले एक ठाउँमा राखेर यहाँहरूले सुन्दै अन्य कामहरू गर्न पनि सक्नुहुन्छ। 높임말과 반말, आदरपूर्ण भाषा र अनौपचारिक भाषा। 한국어에는 높임말과 반말이 있습니다. 높임말은 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 반말은 나이가 적은 사람에게 사용합니다. Korean भाषामा सम्मानजनक भाषा र सामान्य भाषा रहेका छन्। 높임말 आफूभन्दा उमेरमा ठूला वा उच्च पदका व्यक्तिलाई प्रयोग गरिन्छ भने 반말 चाहिँ आफूभन्दा साना उमेरका व्यक्तिलाई प्रयोग गरिन्छ। 그러나 자신보다 나이가 적어도 처음 만난 사람이나 가깝지 않은 사람에게는 상대방을 존중하는 의미로 높임말을 사용하는 것이 좋습니다. तर आफूभन्दा साना भए पनि पहिलो पटक भेट्दा वा नजिकको सम्बन्ध नभएका व्यक्तिलाई सम्मान व्यक्त गर्न 높임말 प्रयोग गर्नु राम्रो मानिन्छ। 최근에는 직장에서도 자신보다 어리거나 지위가 낮은 사람에게 높임말을 사용하는 경우가 많습니다. अहिलेको समयमा कार्यालयमा पनि आफूभन्दा साना वा कम पदमा भएका व्यक्तिलाई 높임말 प्रयोग गर्ने चलन बढ्दै गएको छ। 한국어로 말할 때 대화 상대방이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다. Korean भाषा बोल्दा वार्तालापको साथी र परिस्थितिलाई ध्यानमा राखेर 높임말 र 반말को सही छुट्याएर प्रयोग गर्नु पर्दछ। 그렇지 않으면 상대방에 불편하게 할 수 있습니다. त्यसो गरिएन भने अर्को व्यक्तिलाई असजिलो महसुस गराउन सकिन्छ। 한편 자신보다 나이가 많아도 가족과 같이 아주 가까운 관계라면 반말을 사용하기도 합니다. अर्कातर्फ आफूभन्दा उमेरमा ठूला भए पनि यदि परिवार जस्तै निकट सम्बन्ध छ भने 반말 प्रयोग गर्न सकिन्छ। 딸이나 아들이 부모님께 반말을 하는 것을 쉽게 들을 수 있는 것도 이 때문입니다. यसै कारणले गर्दा छोरा वा छोरीले आफ्ना आमाबाबुलाई 반말 प्रयोग गरेको सुन्न सकिन्छ। 이와 같이 높임말과 반말은 존중의 정도뿐만 아니라 친밀감의 정도를 드러내는 중요한 역할을 합니다. यसरी 높임말 र 반말ले केवल सम्मानको स्तर मात्र नभई सम्बन्धको निकटताको स्तरलाई पनि प्रकट गर्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। यो थियो च्याप्टर 8 को 정보 अथवा 문화। अब हामी च्याप्टर 9 मा जान्छौँ। च्याप्टर 9 को नाम हो 음식 주문 अथवा खाना अर्डर। यहाँ भएको 정보 पनि म यहाँहरूलाई पढेर सुनाउँछु। 한국인의 식사, कोरियालीहरूको खाना। 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다. कोरियालीहरू प्राय भात, सुप र परिकारहरूबाट बनेको भोजन गर्दछन्। 밥은 한국 사람들의 주식으로 쌀로 짓습니다. भात कोरियालीहरूको मुख्य खाना हो र चामलले पकाइन्छ।
한국은 국물이 있는 음식으로 된장국이나 미역국 등 다양한 종류가 있습니다. सुप भनेको तरल भएको खाना हो, जस्तो 된장국, मि역국 जस्ता विभिन्न प्रकारका सुपहरू छन्। 반찬은 김치나 나물과 같이 밥에 곁들여 먹는 음식으로 함께 식사하는 사람들 간에 나누어 먹는 것이 일반적입니다. 반찬 भनेको किम्ची, नामुल जस्ता भातसँगै खाने खाना हो, जुन सँगै भोजन गर्ने मानिसहरूबीच बाँडेर खाने कुरा सामान्य हुन्छ। 식당에서 식사할 때는 보통 반찬이 무료로 제공됩니다. रेस्टुरेन्टमा भोजन गर्दा प्राय परिकारहरू निशुल्क प्रदान गरिन्छ। 한국 사람들은 가족과 함께 식사하는 것을 중요하게 생각하며 함께 음식을 나누는 것을 소중히 여깁니다. कोरियालीहरूले परिवारसँगै भोजन गर्ने कुरालाई महत्त्वपूर्ण ठान्छन् र सँगै खाना बाँड्ने कुरालाई महत्त्वपूर्ण मान्छन्। 최근에는 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고 메뉴를 위해 키오스크를 사용하여 음식을 주문하는 가게가 늘어나고 있습니다. अहिले चाहिँ बाहिर खाने खानाको बढ्दो प्रचलनसँगै विभिन्न प्रकारका खाना प्रदान गर्ने भोजनालयहरू धेरै हुँदै गएका छन् र सुविधाका लागि स्वचालित सेवा मेसिन कियोस्कको प्रयोग गरेर खाना अर्डर गर्ने पसल पनि बढ्दै गएका छन्। 키오스크를 이용하면 터치스크린을 통해 메뉴를 선택하고 결제까지 한 번에 할 수 있어 매우 편리합니다. स्वचालित सेवा मेसिन कियोस्कको प्रयोग गर्दा टच स्क्रिन मार्फत मेनु चयन गर्न र भुक्तानी एकैपटक गर्न सक्छ, जसले गर्दा त्यसलाई अत्यन्तै सुविधाजनक बनाउँछ। 키오스크를 이용하는 방법은 간단합니다. कियोस्कको प्रयोग गर्ने तरिका सिम्पल छ। 원하는 메뉴와 개수, 옵션을 선택한 후 결제 버튼을 누르고 카드나 모바일 결제를 통해 결제하면 됩니다. चाहिएको मेनु र सङ्ख्या विकल्प चयन गरेपछि भुक्तानी बटन थिच्नुपर्छ र कार्ड वा मोबाइल भुक्तानी मार्फत भुक्तानी गर्न सकिन्छ। 주문이 완료되면 영수증이 출력됩니다. अर्डर पुरा भएपछि रसिद प्रिन्ट हुन्छ। 키오스크를 이용하면 메뉴를 자세히 볼 수 있고 주문을 빠르게 할 수 있습니다. स्वचालित मेसिन प्रयोग गर्दा मेनुलाई विस्तृत रूपमा हेर्न सकिन्छ र अर्डर छिटो गर्न सकिन्छ। 키오스크를 덕분에 사람들이 간편하게 음식을 주문할 수 있게 되었습니다. स्वचालित सेवा मेसिनको कारणले मानिसहरू सजिलैसँग खाना अर्डर गर्न सक्ने भएका छन्। यो थियो 음식 주문 भन्ने च्याप्टरको 정보। अब हामी चाहिँ अर्को जान्छौँ, 물건 구입 भन्ने च्याप्टर 10 को 정보मा। च्याप्टर 10 को 정보 छ 무인 판매점 अथवा स्वचालित मानवरहित पसल। 무인 판매점은 사람이 직접 판매를 하지 않고 자동화된 시스템을 통해 상품을 판매하는 가게입니다. स्वचालित पसल भनेको मानिसले प्रत्यक्ष रूपमा बिक्री नगर्ने र स्वचालित प्रणाली मार्फत सामान बेच्ने पसल हो। 보통 고객이 원하는 상품을 선택한 후 카드나 스마트폰을 이용하여 직접 결제하는 방식으로 운영됩니다. सामान्यतया ग्राहकले चाहेको सामान छानेपछि कार्ड वा स्मार्टफोन प्रयोग गरेर आफैले भुक्तानी गर्ने प्रक्रियाबाट सञ्चालन हुन्छ। 그러나 고급화된 센서, 카메라, 기술 등을 활용한 매장에서는 고객이 모바일 앱으로 QR 코드를 스캔하여 사전 결제를 하면 상품이 나오는 방식으로 운영되기도 합니다. तर उच्च प्रविधि भएको सेन्सर, क्यामेरा, RFID प्रविधिहरू प्रयोग गर्ने पसलहरूमा ग्राहकले मोबाइल एप मार्फत क्युआर कोड स्क्यान गरी अग्रिम भुक्तानी गरेपछि सामान निकाल्ने प्रणालीबाट सञ्चालन हुन्छ। 무인 판매점은 무인 슈퍼, 무인 판매점처럼 음료수, 과자, 라멘, 컵라멘, 생필품 등 다양한 종류의 상품을 판매하는 곳도 있고 무인 생수 판매점, 무인 계란 판매점, 무인 아이스크림 판매점, 무인 라멘 판매점, 무인 과일 판매점, 무인 문구점과 같이 특정 상품을 취급하는 곳도 있습니다. स्वचालित बिक्री स्थानहरूमा स्वचालित सुपरमार्केट, स्वचालित सस्तो पसल जस्तै पेय पदार्थ, चकलेट, कप रामेन, दैनिक आवश्यक वस्तु जस्ता विभिन्न प्रकारका उत्पादन बिक्री गर्ने स्थान पनि छन् र स्वचालित पानी पसल, स्वचालित अन्डा बिक्री स्थल, स्वचालित आइसक्रिम बिक्री स्थल, स्वचालित रामेन बिक्री स्थल, स्वचालित फल बिक्री स्थल, स्वचालित स्टेसनरी जस्तै विशेष उत्पादन मात्र बिक्री गर्ने स्थानहरू पनि छन्। 이외에도 무인 세탁소, 무인 카페, 무인 골프장 등을 무인으로 서비스를 제공하는 곳도 있습니다. यसबाहेक स्वचालित लन्ड्री, स्वचालित क्याफे, स्वचालित गोल्फ कोर्स जस्ता स्वचालित सेवाहरू प्रदान गर्ने स्थानहरू पनि छन्। 이러한 판매점은 무인 판매점은 24시간 운영되고 있어 언제든지 필요할 때 이용할 수 있다는 장점이 있습니다. यस्ता मानवरहित बिक्री केन्द्रहरू 24 घण्टा सञ्चालन हुन्छ र जसले गर्दा कुनै पनि समयमा आवश्यकता परेको बेलामा प्रयोग गर्न सकिन्छ। 또한 외국인처럼 언어 장벽이 있는 사람들도 자유롭고 간편하게 이용할 수 있습니다. साथै विदेशी जस्ता भाषाको समस्या भएका व्यक्तिहरूले पनि स्वतन्त्र र सजिलैसँग यसको उपभोग गर्न सक्छन्। हुन्छ, आजको लागि मेरो भिडियो यहीँसम्म। बाँकी 정보 र 문화हरू फेरि लिएर आउनेछु भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।